महोत्सवको उद्देश्य त अब कृषि क्षेत्रमा हामीले यो आधुनिकीकरण प्रविधिलाई जोड्ने, कृषकहरूको उत्पादन बढाउने, कृषकहरूलाई प्रोत्साहन गर्ने, बजारीकरण गर्ने, अब कृषि क्षेत्रलाई फरक ढङ्गबाट समय सापेक्ष कृषि क्षेत्रलाई परम्परावादी कृषि प्रणालीलाई अब आधुनिकीकरण गर्ने यसको मुख्य उद्देश्य हो। र त्यसै भएको हुनाले हामीले अहिले प्रविधिको प्रदर्शन गरिरहेका छौँ, एक्जिबिसन गरिरहेका छौँ। हामीसँग यहाँ विभिन्न खाले प्रविधिहरू, कृषिसँग प्रयोग हुने प्रविधिहरू चाहिँ छन्। साथसाथै हामीले यहाँको उत्पादन के हो, मध्यविन्दु नगरपालिकाको उत्पादन, त्यो उत्पादनलाई पनि प्रवर्धन गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने, बजारीकरण गर्ने उद्देश्यले। र अर्को तेस्रो भनेको हाम्रो मध्यविन्दु नगरपालिकाको हाम्रो रैथाने खाना के हो, हामी हाम्रो स्वस्थकर खानालाई नजरअन्दाज गरेर हामी अस्वस्थकर र अखाद्य खाना खानपिन आहार विहारले हाम्रो स्वास्थ्य बिग्रेको छ। हामीले हाम्रो खानालाई स्थापित गर्ने, हाम्रा जुन हिजो बाबुबाजेका पालादेखि खाँदै आएका विभिन्न जात जातिहरूले बनाउने परिकारहरू अत्यन्तै स्वस्थकर परिकारहरू रहेछन्। ती परिकारहरूलाई अब फेरि पुनः ती परिकारहरूलाई स्थापित गर्ने, विस्थापित हुन लागेका रैथाने खानाहरूलाई स्थापित गर्ने र खाना पनि उत्पादन र खाना पनि स्वस्थकर उत्पादन र स्वस्थकर भान्सा बनाउने अभियानमा हामीले आम किसानहरूलाई र यहाँको उद्योगी व्यवसायीहरूलाई हामीले किसानप्रतिको सम्मान, किसानलाई प्रोत्साहन, उत्पादन र बजारीकरण र यान्त्रिकरणलाई जोड्ने मूल उद्देश्य हो। यसको साथसाथमै हामीले किसानहरूसँगै किसानसँग जोडिने अर्को विद्यार्थीहरू जो चाहिँ हाम्रा नागरिकका छोराछोरी हुन्, तिनले माटो चिन्नुपर्छ, किसान को उत्पादन चिन्नुपर्छ, स्वस्थकर खाना के हो त्यो कुरा उहाँहरूले देखेर जानेर भोगेर चाहिँ यो खालको चाहिँ अनुभव लिनुपर्छ। आज आम रूपमा विद्यार्थीहरू आज आफ्नो माटो चिन्दैनन्, आफ्नो उत्पादन चिन्दैनन्, यस्तो खालको समस्या हामीसँग छ। जसरी एउटा आमाको र बच्चाको सम्बन्ध छ, आमा बेगर बच्चा उत्पादन गर्न सकिँदैन र बच्चाको जीवन पनि रहँदैन, र जुन खालको आमा र बच्चाको बिचको सम्बन्ध हुन्छ त्यही खालको यो कृषिबाट उत्पादन हुने वस्तु मानव जीवनको लागि आमा र बच्चाको जीवन जस्तै मानव जीवन र कृषिसँग उत्पादन हुने र माटोसँगको सम्बन्ध हाम्रो एउटै खालको सम्बन्ध हो। त्यसो भएको हुनाले हामीले हाम्रो माटोलाई प्रदूषित गर्नु हुँदैन, हाम्रो माटो बचाउनुपर्छ र माटो स्वस्थकर हुनुपर्छ। माटो र वातावरण स्वस्थकर भयो भने मात्रै हाम्रा उत्पादनहरू स्वस्थकर हुन्छन्। स्वस्थकर उत्पादन, स्वस्थकर माटो, स्वस्थकर उत्पादन, स्वस्थकर जीवनशैलीले मात्रै हाम्रो मानव जीवन स्वस्थकर बन्न सक्छ। त्यसो भएको हुनाले आम मध्यविन्दु नगरवासी मात्रै होइन, नवलपुरवासी र सिङ्गो देशवासी किसानहरू र यहाँको समुदायहरू अब हामी स्वस्थकर खानपिन, आहार विहार र उत्पादन र यो खालको कुरालाई, हाम्रो खानालाई, हाम्रो नेप्लिज फुड के हो भन्ने चिजलाई अब ब्रान्डिङ गर्ने कुरा, त्यसलाई सम्मान गर्ने कुरा र किसानहरूलाई अब हेय दृष्टिकोणले होइन, सम्मानको दृष्टिकोणले किसानहरूलाई हेर्नुपर्छ भन्ने कुरा नै उजागर गर्नको निमित्त गाउँ गाउँमा, बस्ती बस्तीमा, विद्यालय हाताभित्र अब यो किसानप्रति सम्मान गर्ने कुरालाई स्थापित गर्नको निमित्त मूल उद्देश्य बोकेर मध्यविन्दु नगरपालिकाले यो एकदम छोटो समयमा यो कार्यक्रमको आयोजना गरेको हो र यो कार्यक्रम चाहिँ अत्यन्तै भव्य र सभ्य ढङ्गले आजको हामीले उद्घाटन सत्र सम्पन्न गरिसकेका छौँ। हामीसँग विभिन्न बाधा व्यवधानहरू भन्ने त्यस्तो खालको बाहिर जसरी हल्ला चर्चा आयो त्यो खालको अवस्था चाहिँ होइन। स्वाभाविक रूपमा हामीले अलिकति सुरक्षाको दृष्टिकोणले हामीले विद्यालयको नजिकै रहेको विद्यालयको नामसँग जोडिएको रङ्गशालाको लाई हामीले अलिकति थोरै सरसल्लाह गरेर हामीले अगाडि बढाएका थियौँ। पछि थोरै कुराकानी आयो, यसबाट असर हुन्छ कि भन्ने, हामीले फेरि त्यो असर नपुग्ने गरी साङ्गीतिक कार्यक्रमहरू, साउन्ड सिस्टमहरूलाई प्रयोग नगरिकन अलि फरक ढङ्गबाट गर्ने गरी हामीले उहाँहरूलाई सुझायौँ र उहाँहरूले एक खालको अन्डरस्ट्यान्डिङ पनि ठिकै छ त नि, अब डिस्टर्ब नगरिकन गरौँ भन्नुभएको थियो। पछि फेरि होइन, केही न केही डिस्टर्ब हुन्छ भन्ने फेरि कहीँ न कहीँबाट यी विषयवस्तुहरू जोडिए र विद्यार्थीहरूसँग जोडिए, अभिभावकसँग जोडिए, शिक्षकसँग जोडिए। त्यो जोडिसकेपछि हाम्रो थप ध्यानाकर्षण भएर हामीले स्थान परिवर्तन गरेर गरौँ न त, त्यसो भने विद्यार्थीलाई नै भोलि फेरि त्यो खालको बेठिक खालको मेसेज जाने, विद्यार्थीलाई डिस्टर्ब हुने, एक घन्टा पनि हामीले अहिले विद्यार्थीको पठन पाठनलाई चाहिँ त्यो खालको अशान्त र कोलाहल वातावरण बनाउनु हुँदैन भन्ने सोच्यौँ र हामीले फेरि पुनः यो स्थानमा व्यवस्थापन गर्न हामी सबै विद्यालय परिवार, हामी यहाँको नगरपालिका फेरि बसेर यो पुरानो विद्यालयको प्राङ्गण हो र अहिले चाहिँ तपाईँको यहाँ साइन्स ब्लक पनि छ।
त्यहाँ पठन पाठन पनि हुन्छ, तिनीहरूलाई कलेजको ब्लकमा स्थानान्तरण गरेर हामीले त्यो खालको अन्डरस्ट्यान्डिङ गऱ्यौँ। बाहिर जसरी जुन ढङ्गले अलिकति अतिरञ्जित भयो त्यो अवस्था वास्तवमा हाम्रो बिचको त्यो खालको सोच र हाम्रो चिन्तन पनि होइन र हामीले गर्न चाहेको पनि होइन। त्यस्तो अरू कुनै बाधा व्यवधान चाहिँ केही छैन। अब समग्रमा हामी 3-4वटा चाहिँ कार्यक्रमहरू नगरपालिकाको फरक पहिचान दिलाउने गरी हामीले कार्यक्रम गरेका छौँ। चाहे त्यो सरसफाइ अभियानमा किन नहोस्, त्यो सबै समुदाय सबै क्षेत्रबाट आएर हामीले अवलोकन गरेर हेर्न पनि सकिन्छ। र शिक्षाको क्षेत्रमा पनि हामीले फरक खालको अभियान चलाएका छौँ। हाम्रो स्वास्थ्यको क्षेत्रलाई पनि त्यही हिसाबले हामीले प्रभावकारी बनाउने, अस्पताल निर्माण मात्रै होइन, स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम र प्रभावकारी कार्यक्रम र स्वास्थ्यसँग जोडिएका कुराहरू, नागरिकको कुराहरूलाई हामीले अलि बेसी त्यो खालको चाहिँ समुदायसम्मै हामीले जोड्ने प्रयत्न गरेका छौँ। हाम्रा थुप्रै त्यो कार्यक्रमहरू चाहिँ छन्। यसपटक कृषिको क्षेत्रमा हामीले जे जति लगानी गर्दै जुन जुन खालको अनुदानहरू, जुन खालका चाहिँ हाम्रा बिउ बिजनदेखि लिएर अनुदानहरू, मेसिन उपकरणहरू र कृषकलाई हामी चाहिँ सहयोग गर्दै आइरहेका छौँ। त्यो बाहेक थप चाहिँ यस वर्षको नवप्रवर्तनको कार्यक्रम हो। यसले चाहिँ किसानहरूलाई एक खालको चाहिँ केही थप छलफल, संवाद, अनुसन्धान, खोज मूलक कार्यक्रमहरूमा जुट्नेछ। अब सबै बालबालिका र यहाँको समुदाय सबै किसान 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 किसान, खेती खेती खेती, हाम्रो खाना, हाम्रो फुड, आखिरी हामी चाहिँ तपाईँको नागरिकहरू माटोसँग, किसानसँग यो हाम्रो सम्बन्ध छ भन्ने चिज जोड्न सक्नु भनेको यो वास्तवमै भन्ने हो भने किसानको एउटा सम्मानमा गरिएको कार्यक्रम हो। यो लगानीको हिसाबले कुरा गर्दाखेरि मध्यविन्दु नगरपालिकाले यो किसानको क्षेत्रमा लगानी गरेको यो सानो पुँजी हो। हामीले यत्रो 66% किसानहरू मध्यविन्दु नगरपालिकामा भएका किसानहरूलाई हामीले सानो 10-15 लाख रुपियाँ खर्च गर्नु भनेको यो चाहिँ कुनै ठुलो कुरा होइन। मान्छेहरू विभिन्न खालका सङ्घ संस्थाहरू भ्रमणमा जाँदा पनि 5-7 लाख रुपियाँ पैसा उडाएर आउँछन्, तर हामीले नितान्त हामीले लगानी गरेको चिजले सबै कुराहरूमा हेर्नुहोस्, बालबालिकाको जीवन जोडिएको छ, भोलिका भविष्यका पिँढीहरूको जीवन जोडिएको छ र आजका पिँढीहरूले तपाईँको यसतर्फ ध्यानाकर्षण हुनपर्ने, बुझ्नुपर्ने, सुझबुझ हुनपर्ने कुरा जोडिएको छ। त्यसो भएको हुनाले यो लगानीलाई हामीले लगानीको रूपमा लिनु हुँदैन। यस्ता लगानी त धेरै ठुलो, अझै धेरै ठुलो लगानी गरेर किसानहरूलाई प्रोत्साहन गर्नुपर्छ। आज मात्रै हामीले 42 लाखको एउटा मेसिन चाहिँ हस्तान्तरण गरिसक्यौँ। अरू थुप्रै हाम्रो कार्यक्रमहरू आगामी वर्ष हाम्रो कार्यक्रम छ र हामीलाई लगानीको हिसाबले पनि गण्डकी प्रदेशले हामीलाई केही थोरै लगानी सहयोग गर्नुभएको छ। आगामी वर्ष पनि सहयोग गर्छु भनेर आश्वासन दिनुभएको छ। हामीलाई प्रधानमन्त्री कृषि कार्यक्रमले पनि दिएको छ, ज्ञान केन्द्रले हामीलाई सहयोग गरेको छ र हाम्रा यहाँका चाहिँ पालिकाहरू जति पनि हामी बाहेक 7वटा चाहिँ पालिकाहरू छ, उहाँहरू सबैले थोर धेर चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरू सबैको साझेदारीमा हाम्रो कार्यक्रम हातेमालो गर्ने कार्यक्रममा हाम्रो सहमति भएको छ र हाम्रा यहाँका चाहिँ गैर सरकारी संस्थाहरूले पनि हामीलाई खुलेर सहयोग गर्नुभएको छ र यसरी हामीलाई चाहिँ त्यो खालको उत्साहजनक झन्डै हाम्रो 50% चाहिँ सहयोग बाह्य क्षेत्रबाट चाहिँ हामीलाई प्राप्त भएको छ। यो चाहिँ हाम्रो लागि एउटा सौभाग्यको विषय पनि हो, सबै नगरवासीकै लागि सौभाग्यको विषय हो र त्यो हिसाबले कार्यक्रम पनि अत्यन्तै प्रभावकारी कार्यक्रम हुँदैछ। अब यो 3 दिनको कार्यक्रम, आज उद्घाटन कार्यक्रम अत्यन्तै भव्य ढङ्गले यहाँ देखिहाल्नुभयो। 15-16 हजार मान्छेहरूको बिचमा आज यो उद्घाटन समारोह या यो प्राङ्गणमा मान्छेहरू नअटेको यहाँले नै देखिनु भएको छ। र भोलिको हाम्रो फरक कार्यक्रम छ। भोलिको कार्यक्रम भनेको हाम्रो चाहिँ कृषि र पशुका विज्ञहरू आउनुहुनेछ। उहाँहरू विज्ञसँग विज्ञले नै प्रश्नहरू सोध्नुहुनेछ र उहाँहरूसँग हाम्रो प्यानलिस्ट बनाएर हाम्रो चाहिँ तपाईँको चाहिँ छलफल संवादहरू हुन्छ। त्यो छलफल संवादले हाम्रा कृषकहरूले आगामी दिनमा हामी यो कृषिलाई कसरी अगाडि बढाउन सक्छौँ, कृषिका समस्या चुनौतीहरू के हुन् र अब हामी कृषिको क्षेत्रमा कसरी अगाडि बढ्न सक्छौँ भन्ने चिजमा एउटा राम्रो एउटा चाहिँ अन्तर्क्रिया छलफल संवाद चाहिँ हामीले भोलि चाहिँ जोडेका छौँ। तसर्थ हामी सबै कृषक महानुभावहरूलाई सकेसम्म तपाईँहरू यो 2 दिन 3 दिन कार्यक्रममा आउनु चाहिँ नछुटाउन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले धेरै मेहनत, यो पैसाको लगानी भन्दा पनि हामीले धेरै ठुलो परिश्रम र मेहनत र चाहिँ तपाईँको खटाई हाम्रो चाहिँ परेको छ। तपाईँहरू 3 दिन यो क्षेत्रमा चाहिँ आइदिनु भयो भने यसले अरू थप हौसला उत्साह आगामी दिनमा हामीलाई थप तपाईँहरूको विषयमा कार्यक्रम गर्नको निमित्त पनि यसले हामीलाई चाहिँ प्रोत्साहन गर्छ, यसले हामीलाई अझै उत्साहित बनाउँछ। म कृषक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म मिडिया मार्फत पनि हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, भोलि र पर्सिको 2 दिनको कार्यक्रममा तपाईँहरू यो कार्यक्रममा नछुट्नुहोला। भोलि त कृषि सम्बन्धी पशु सम्बन्धीका विज्ञहरूले तपाईँहरूलाई धेरै कुरा प्रश्न पार्नुहुनेछ, तपाईँहरूले पनि धेरै कुरा सोध्न सक्नुहुनेछ, जिज्ञासाहरू राख्न सक्नुहुनेछ।
र पर्सिको हाम्रो चाहिँ तेस्रो दिनको कार्यक्रम थप फरक खालको चाहिँ तपाईँको कार्यक्रम छ। हाम्रो भोलिको कार्यक्रममा मध्यविन्दु नगरपालिकाको मात्रै होइन, हाम्रो विनय त्रिवेणीका विद्यार्थीहरू चाहिँ भोलि यो कार्यक्रम स्थलमा चाहिँ अध्ययन गर्न आउनेछन्, यो अवलोकन गर्न आउनेछन्। काउसती नगरपालिकाभित्रका 10औं 15औं स्कुलहरू तपाईँको चाहिँ भोलि र पर्सि आउने कार्यक्रमको सेड्युल हामीलाई प्राप्त विद्यार्थी सङ्ख्यासहित प्राप्त भइसकेको छ। मध्यविन्दु नगरपालिकाको त 3 दिनमा सबै विद्यार्थीहरू लगभग 3 भन्दा माथिको सबै विद्यार्थीहरू भ्रमण गरिसक्नुहुनेछ। पर्सि हाम्रो थप आकर्षक एउटा चाहिँ राष्ट्रिय रूपमा एउटा चर्चित व्यक्तित्व महानायक राजेश हमाल, जसलाई आज समाजले सामाजिक व्यक्तित्व, एउटा समाजसेवी, एउटा समाजको गहिरो अध्ययन गरेको, एउटा नेचरसँग जोडिएको, कृषिसँग जोडिएको, यो समाज रूपान्तरण परिवर्तनको पक्षमा युथसँग जोडिएको राजनीतिक कर्मीहरूलाई पनि तपाईँको एउटा राम्रो एउटा चाहिँ ट्र्याक देखाउन सक्ने, ठिक ट्र्याकमा लैजानको निमित्त बहस छलफल संवाद चलाउनु हुने एउटा त्यस्तो व्यक्तित्व राजेश हमाल, जो राष्ट्रले नै राजेश हमाललाई चिन्छ र सम्मान गरेको अन्तर्राष्ट्रिय व्यक्तित्व हो। उहाँ मार्फत चाहिँ हामीले वास्तवमा यो कृषि क्षेत्रका समस्या र चुनौतीहरूलाई अब भोलिका दिनमा अब बहसको रूप लिनुपर्छ भनेर उहाँ मार्फत उहाँकै बोलीबाट नेपाल अधिराज्यभरि अथवा देश विदेश रहनुहुने महानुभावहरूलाई पनि कृषि के हो र कृषिमा अब हामी कसरी जानुपर्छ भन्ने किसानहरूलाई सम्मानपूर्वक ढङ्गले उहाँका अभिव्यक्तिहरू, उहाँका भनाइहरू हामीले सुन्न पाउनेछौँ। र यो 3 दिनकै कार्यक्रम अत्यन्तै रोचक, मनमोहक र मध्यविन्दु नगरपालिकाको एउटा पहिचान समेत झल्किने खालको कार्यक्रम हुने भएको हुनाले यो सफलतापूर्वक ढङ्गले कार्यक्रम चाहिँ अगाडि बढिरहेको छ। एकदम राम्रो प्रश्न गर्नुभयो। हामी यस वर्ष चाहिँ पहिलो वर्षको अनुभव हो। हामी यो खालको मोडेल डिजाइन हामीले धेरै समय लिएर डिजाइन गरेर विज्ञहरूलाई राखेर धेरै ठाउँबाट छलफल अन्तर्क्रिया गरेर गरेको पनि होइन। हामी यस्तो खालको महोत्सवमा कहीँ हेर्ने अवलोकन गर्ने मौका पनि पाइएको थिएन। एकाएक हामी कृषि र पशु शाखालाई बोलाएर एक खालको परिकल्पना, मैले आफूले एउटा परिकल्पना मैले जसरी सेयर गरेँ र साथीहरूको बिचमा लगियो, त्यसपछि साथीहरूले यसलाई अत्यन्तै राम्रो कार्यक्रमको रूपमा लिनुभयो र हामीले एकदम छोटो समयमा हाम्रो चाहिँ कृषि पशु शाखा विशेष गरेर उहाँहरूको चाहिँ ठुलो योगदान छ यसमा, उहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र तुरुन्तै हामी नगरपालिका बसेर एउटा चाहिँ तपाईँको मूल समिति बनायौँ र सबै शाखा समितिहरू बनाएर हाम्रो जनप्रतिनिधिहरूलाई यसको बारेमा ब्रिफिङ गऱ्यौँ र यो कार्यक्रम अहिले यसपटक हाम्रो पहिलो अनुभव हो। कमी कमजोरीहरू हुनसक्छ, हामीले कतिपय निमन्त्रणाका कुराहरू हुनसक्छ, सबैलाई समेट्ने कुराहरू हुनसक्छ, सबैको भावना जित्ने कुराहरू हुनसक्छ। कतिपय कुरामा काम नगर्दा केही पनि देखिँदैन, काम गरेपछि केही न केही कमी कमजोरीहरू हुन सक्छन्। त्यसलाई हामीले अब समीक्षा गर्दै हामीले आगामी दिनमा यसलाई कसरी राम्रो बनाउने भन्ने कुरामा सोच्ने नै छौँ। कतिपय निमन्त्रणाकै विषयमा पनि मलाई भएन उसलाई भएन आदि इत्यादि के भयो कसो भयो भन्ने खालका कुराहरू छन्। नगरपालिकाले एउटा संस्थागत रूपमा मात्रै बोलाउनु पर्ने, व्यक्ति व्यक्तिलाई बोलाउनलाई तपाईँको पत्राचार गर्ने कुरा पनि एउटा सरकारले व्यक्ति विशेषलाई चाहिँ मात्रै पत्राचार गर्दाखेरि समस्या हुँदो रहेछ। हामीले यसलाई आम रूपमा टेलिफोन संवाद सम्पर्कबाट पनि वडाहरूलाई पनि यसलाई जिम्मेवार बनाएर तपाईँहरूले त्यस्तो व्यक्तित्वहरूलाई खबरखाबरहरू गर्नुहोस् भनेर हामीले भनेका थियौँ। ती खालका कुरामा नि कमी कमजोरी भयो होला, तर अहिले के छ भने हामीले समग्रमा जे काम गरेका छौँ यसबाट हामीले फिडब्याकको रूपमा हामी लिन्छौँ। यसबाट किसानहरू कति चाहिँ लाभान्वित हुनुहुन्छ, कति खुसी हुनुहुन्छ, आगामी दिनमा किसानहरूले यो कार्यक्रम गरिदिनु पर्यो, यो राम्रो कार्यक्रम छ भनेर पशुपालनको क्षेत्रबाट, किसानको कृषिको क्षेत्रबाट यो खालको हामीलाई सुझावहरू आयो भने अर्को वर्षको हाम्रो कार्यक्रम भनेको एकदम फरक मोडलबाट योभन्दा एकदम ग्रान्ड टाइपको चाहिँ तपाईँको प्रोग्राम हामीले सम्पन्न गर्छौँ।